ढुक्क हुनुहोस्, शिल्पासँग मेरो बिहे हुन्छ। छवि ओझाको अभिव्यक्ति हो यो। छवि ओझा पुराना पुस्ताका स्थापित निर्माता हुन्। चलचित्र निर्माणमा उनको सक्रियता अहिले पनि उत्तिकै छ। पछिल्लो समय नायिका शिल्पा पोखरेलसँगको सम्बन्धले थप चर्चामा आएका छविले केही दिनमै आफू शिल्पाको श्रीमान हुने बताए। रेखा थापासँग 10 वर्ष वैवाहिक जीवनमा रहेर अलग भएका छविलाई अनलाइन खबरले लगाएको थियो 5वटा आरोपहरू। आरोप नम्बर 1, शिल्पा पोखरेलसँग विवाह गर्दैछु भनेर किस्मत दुई प्रचार गर्नुभयो होइन? छविले उत्तर दिए, त्यसरी भन्नुहुन्छ भने त शिल्पा र मेरो सम्बन्धको बारेमा लज्जा रिलिज हुने समयमा नै चर्चा भएको थियो। के कुरा पक्का हो भने म कहिले पनि चलचित्र चलाउनका लागि चलचित्र वा अरू कसैको नाममा फोगटको चर्चा गर्दिनँ। चलचित्र चलाउनका लागि चलचित्र नै राम्रो बनाउनुपर्छ। आरोप नम्बर 2, शिल्पा र तपाईँको बिहेको कुरा टर्यो रे नि। यस आरोपमा छविराज ओझा भन्छन्, के को टर्नु नि, शिल्पाजीको बुवा आमासँग कुरा भइसक्यो, सबै कुराकानी फाइनल भइसक्यो, अब बिहे गर्न मात्रै बाँकी छ। चिना हेराउँदा अलिपछि बिहे गर्नु भन्ने सुझाव आएकाले रोकिएका हौँ, चाँडै नै हामी बेहुला बेहुली हुन्छौँ। आरोप नम्बर 3, भर्खरकी युवती बिहे गर्ने अनि उमेर ढल्कँदै गएपछि फेरि अर्को बिहे गर्ने, तपाईँको यो स्वभावलाई मान्छेहरूले राम्रो भन्दैनन् नि। यस आरोपमा छवि ओझा भन्छन्, मैले आजसम्म कुनै केटीलाई विदा गरेको छैन, अब मलाई नै छोडेर जान्छन् त मैले के गरौँ? बिहे गरेकी श्रीमतीले छाडेर गई भन्दैमा एक्लो बस्ने कुरा पनि भएन, एउटीले छोडेर गएपछि अर्की बिहे त गर्नु परिहाल्यो नि। आरोप नम्बर 4, मान्छेहरूले तपाईँलाई कन्जुस निर्माता भनेर भन्छन् नि, किन? यस आरोपको खण्डन गर्दै भन्छन्, खै किन भनेका हुन्, चलचित्र बनाएकै छु, चलचित्रमा गर्नुपर्ने खर्च गरेकै छु। एउटा कुरा सत्य के हो भने म अरूले चाहिँ अनावश्यक दारू पानीमा खर्च गर्दिनँ, सायद त्यही भएर भनेका होलान्, यसले मलाई खासै फरक पार्दैन। आरोप नम्बर 5, तपाईँ निर्माता सङ्घमा सचिव पनि हुनुहुन्छ। तपाईँ सचिव भएको बेला आर्थिक अनियमितता पनि भयो, सङ्घ पनि फुट्यो। न तपाईँहरू अध्यक्षका विरुद्ध नै बोल्नुहुन्छ न केही गर्नुहुन्छ, सङ्घ चलाउन असक्षम हो तपाईँ? यस आरोपमा छविराज ओझा भन्छन्, कुनै पनि सङ्घ संस्थाको काममा 100% सहमति जनाउने कोही पनि हुन्नन्। केही साथीहरूले राजनीति गर्नकै लागि नयाँ सङ्घ खोल्नुभयो, त्यसो भन्दैमा निर्माता सङ्घ कमजोर भएको म मान्दिनँ। यति पक्का हो कि हाम्रो अध्यक्ष र महासचिवले समय दिन सक्नु भएन। छविराज ओझालाई 5 आरोप। यो सामग्री हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौँ।